हाम्रो तान्चोक नौजे पंगिलामा परिवारको अध्यक्ष सुबेदार मेजर श्री रामध्वज गुरुङज्यूलाई आफ्नो पद तथा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसपछि आएर आसन ग्रहणकै क्रममा हाम्रो तान्चोक नौजे पंगिलामा परिवारको भवन प्रमुख अतिथि ज्येष्ठ सदस्य हाम्रो पूजनीय बजै 93 वर्षीय बजै श्रीमती भक्ति गुरुङज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैको सिलसिलामा अतिथिको रूपमा हाम्रो समाजका संस्थापक अध्यक्ष क्याप्टेन श्री धरमसिंह गुरुङज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हाम्रो मूल ढिङ निर्माण समितिका संयोजक सार्जन्ट श्री पृथ्वीराज गुरुङज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब म सल्लाहकारतर्फ गइराखेको छु र आसन ग्रहण गरिदिनका लागि हाम्रो कार्य समितिका सल्लाहकार क्याप्टेन श्री जयबहादुर गुरुङज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसैपछि लगत्तै आशा राखेका छौँ बजैको सुस्वास्थ्य, दीर्घायु, मनले राखेको कुराहरू पुरा होस् भनिकन हामी सम्मान गर्दछौँ। र श्री गुरुङज्यूले गर्नुभएको छ, हामी उहाँबाट धेरै खुसी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू। आदरणीय आजका मुख्य अतिथि तान्चोक नौजे पंगिलामा परिवारका ज्येष्ठ सदस्य बजै जमदारनी श्रीमती भक्ति गुरुङज्यू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, भवन निर्माण संयोजक श्री सार्जन पृथ्वीलाल गुरुङज्यू, कार्य समितिका सदस्यज्यूहरू, बाजे बजै, बाबा आमा, दाजु भाउजू।
ल सबैजनाले जोरदार ताली बजाउनु होला, जोरदार जोरदार तालीका साथ बजेलाई चाहिँ सम्मान गरिदिनु होला। अहिले हाम्रो यहाँ तान्चोक कोट नौजे पंगिलामा परिवारको मूल घरको उद्घाटन भएको छ। ताली बजाइदिनु होला। बत्ती हाम्रो बलिसकेको छ। हाम्रो यो दियो जसरी हामी सबैको उन्नति प्रगति जसरी दियो बलिरहेको छ, त्यही ढङ्गले हाम्रो प्रगति उन्नति यसरी नै भइरहनेछ। यो दियो चाहिँ जसरी दिगो रहन्छ, त्यसै गरी हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो नौजे पंगिलामा परिवार सधैँ सधैँ चाहिँ यसरी नै दियो जसरी जताततै चाहिँ झिलमिल गरेर चाहिँ बलिरहने, बालिरहने सक्दछ। ल अब उद्घाटनको लागि सुरु हुन गइरहेको छ र अब ल ताली बजाइदिनु होला। उद्घाटन पनि भएको छ। चिम्टाइदिनु अघि।
अब पछाडि।
बजै खुसियालीमा नाचिरहनु भएको छ।
हामी सबैलाई आशिष दिनुहोला।
अहिले निर्माण समितिले गरेको निर्णय, निर्माण समितिको बैठक 2075 साल कार्तिक 10 गते बसेको थियो र निर्माण समितिको अन्तिम बैठक 2078 साल माघको 28 गते बसेको थियो। त्यसले पुरै निर्णय गरे अनुसार मैले यसमा लेखेर दिएको थिएँ, त्यो पैसा त्यो माइनेट बुक पनि चलाएको छ। त्यो परिवार संस्था निर्माण समितिले चलाएको माइनेट बुक र भवनको ताला चाबी मैले हाम्रो तपाईँहरू सबैको उपस्थितिमा परिवारको अध्यक्ष सुबेदार मेजर रामध्वजलाई बुझाउँदैछु। र यो किन बुझाउनु पर्छ भने चाहिँ यो भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ यो सधैँ रहने कुरा हो। अहिले 25 वर्ष, 25औँ वर्ष, 25 रजत जयन्ती मानिसक्यो, त्यसको बादमा 50औँ रजत जयन्ती आउँछ, त्यहाँ त 75 आउँछ, तर हाम्रो पालो त यो 50 त हामीले नाग्दैन। र यदि धेरै छन् यहाँ अब 50 रजत जयन्ती मान्छ धेरै हुनुहुन्छ, तर यो पुस्तामा धेरै जस्तो त 50औँ स्वर्ण जयन्ती मान्नेमा छैन। र यिनीहरू झन् त्यो बेलामा चाहिँ सबै यो चाहिँ काम लाग्छ। पुरै हामीले निर्माण समितिले निर्णय गरेको चाहिँ सुरुदेखि 17वटा बैठक बसेछ, त्यसमा स्पष्ट छ कसरी गरेछ, कहाँ कहाँ गएको छ, के गर्छ, कुन प्रोसेसर चलाएको छ। अघि नै राजबहादुर नातिले भनिसक्नुभयो। त्यसको लागि चाहिँ म अब यो ताला चाबी माइनेटको हाम्रो परिवारको कोषाध्यक्ष अध्यक्ष सुबेदार मेजर रामध्वजलाई बुझाउँदैछु। कृपया तपाईँहरू, म त्यहाँ गएको छु, कृपया कोषाध्यक्ष पनि त्यहाँ गएर बस्दिनु होला। तपाईँले फेरि उहाँलाई अध्यक्षको तपाईँलाई हस्तान्तरण गर्नुहुन्छ, किनभने सबैको संरक्षण गर्नु हुन्छ। ल म उता जाँदैछु। यो बाहेक अरू जानु साइकल हिसाबले राम्रो हुन्छ। ठिक छ, हामी दुःख पाउँदाखेरि चाहिँ पटक पटक हरेक वडामा चाहिँ समिति छ। म पनि एउटा बगर समितिको सदस्य हुँ, तर बगर समितिलाई पनि हामीले अन्यथा मान्नुहुन्न। उहाँलाई परेको हामीले पैसा तिर्दै जानुपर्छ, उहाँले राखेको कुरा हामीले मान्नुपर्छ, वर्षैपछि गर्नुपर्ने रिन्यू हामीले गर्नुपर्छ। र सकभर म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो तान्चोक परिवारले गर्नुपर्ने कर्मकाण्ड भन्ने सबै बुझ्नुभयो तपाईँहरूले, सबै यही भवनमा गऱ्यो भने राम्रो हुनेछ। र अर्को तपाईँहरू सबैको जिम्मेवारी घर बन्यो, घर बनेपछि घरलाई संरक्षण गर्ने सम्पूर्ण यो अहिले यहाँ बस्नु भएको छ नि, सबैको जिम्मेवारी हो संरक्षण गर्ने। यी मैले कहाँ चाहिँ त्यो भन्छ कास्की नयाँ बजारको तमोदी नेपालको घर पनि मैले आफैले बनाएको, 15 महिना बनाएर लागेर बनाएको, तर त्यो अहिले मलाई मनको चाहिँ ऊ बुझेको छ। अगाडितिर घर बनाइदिएछ, पछाडितिर घर त सबै संरचना बिग्रेर तमु खालको छ। त्यस्तै गरेर संस्थाहरूको मैले अर्को सदनमा हामी अर्को घरमा चाहिँ भात खान्थ्यौँ नि होइन, त्यो घर पनि मैले घरमा मैले बनाइदिएको ठेक्का लिएर। अब बिन्दुवासीमा हेर्नुहोस्, हाम्रो परिवारको एउटा इच्छा भएर छोरी रूपाले दिनु, रूपाले छोरीले दिनुभएको बिन्दुवासी त्यस्तो भित्तामै बनाइदिएछ मैले घर। त्यही भएर चाहिँ भन्दै अब म झन्डै पनि फेरि अन्तिमतिर आइराखेको छु। अब मैले एउटा जिम्मेवारी लिएको छ फेरि हाम्रो तान्चोक परिवारको मठ मन्दिरहरूको जिम्मेवारी मैले लिइरहेको छु। फेरि पनि मैले 9 वर्षमा लागिसक्यो त्यो जिम्मेवारी लिएको। अब बोधि पूजाहरू आउँदैछ, कृपया तपाईँहरूलाई पूजा गर्ने इच्छा छ भने जानुहोस्, तपाईँहरूसित कसैसित सोध्छ भने तपाईँले बताइदिनुहोस्। हाम्रो तान्चोक परिवारको कोट पूजा 2078 साल चैतको 26 गते तपाईँहरूको इच्छा छ भने आउनुहोस्, कोट मन्दिरको दर्शन गर्नुहोस्। अर्को 21 गते।
विशेष गरी चाहिँ अहिले धेरै समाजघरको आशा गरेको थियो, तर आशा गर्दा गर्दा हिँड्दा कि किन अहिले जुन समाजघर बन्यो ती समाजघरको विषयमा मैले कविता पनि गरेको छु र कविता मात्र होइन, मैले चाहिँ यो समाजघरको लागि चाहिँ मैले चाहिँ फेरि मेरो छुट्टै सहयोग गर्ने मेरो विचार पनि छ। त्यसको लागि म एउटा कुनै नयाँ अक्षय कोष खोल्ने मैले त्यो सोच लिएको छु। र।
मलाई कता हो कता हो त प्रमेश कता हो कता ङाइ सबै बेले छागे त्यही। लन्दोले प्रेत तिनदोले प्रेत ङाइ चपैमा कति छ्यान्छ त परमेश्वर भगवान ईश्वर जय कल्याण।
खोइ ठिक मन्त्र त मैले खेत खे भिस्यो त्यो लम्मै लम्मै।
नमो धर्म बे, नमो सङ्घ बे, नमो गुरु देव डाकिनी सोहा, नमो गुरु बे, नमो बुद्ध बे, नमो धर्म बे, नमो सङ्घ बे, नमो गुरु देव डाकिनी सोहा, नमो बुद्ध बे, नमो धर्म बे, नमो सङ्घ बे, नमो गुरु देव डाकिनी सोहा। पर्छ भनेर दुईटा हात जोडेर गएछ अरे। नमो गुरु भे, नमो बुद्ध भे, नमो धर्म भे, नमो सङ्घ भे, नमो गुरु देव डाकिनी सोहा भेल्टु हुन्छ। यही साहित्य रे त्यसो भन्नुपर्छ। हामी हिन्दी साहित्यमा पनि त्यसै हो क्या। नमो गुरु भे, नमो बुद्ध भे, नमो धर्म भे, नमो सङ्घ भे, नमो गुरु देव डाकिनी सोहा। त्यसो भन्दा अगाडि गएको त उहाँ त त्यत्रो गङ्गाजीमा त यताको पानी उता, उताको पानी उता, कमलको फुलमा चिजी सेल ठ्याङ्गै उभिएर आएर रहेछ अरे। न चिजी सेललाई ल्याएर आइथ्यो अरे क्या। त्यो मन्त्र हामीले साहित्यमा हिँड्दा भने हुन्छ क्या।
सबैले हामीलाई धेरै सहयोग गर्नुभयो, अमूल्य समय दिनुभयो। र आज तपाईँहरू उपस्थित हुनुभएको हुनाले।
चेलीबेटी जन्मिदिमु धैले हो छाले त स्कुल सुरु तम। अब हाल त विषयमा आफ्नो भगवान्ले बनाइरहेको नीति नियम त्यो त मान्नै पर्छ। त्यसकारण चेलीबेटीले पनि दाजुभाइले जे गर्छ त्यसको इज्जतको लागि जहाँ गए पनि जुन वंश चलाए पनि त्यहाँ गएर हाम्रो पनि लामा धुले चलिदिनु औ बिल्तुमो भनेर मलाई पुसाजुले सिकाउँथ्यो है। एउटा कुरा। अब अरू चाहिँ धेरै कुरा भइसक्यो, सुनि सुनि तपाईँहरू अत्यार लागिसक्यो होला। समवेदना अब त्यो चाहिँ भइहाल्यो। केही कुराहरूमा हाम्रो घबारौँ बाजे, घबारौँ र पैदारौँ दुईवटा बाजे थियो। घबारौँ आएर हाम्रो कोटमा बस्यो। कोटमा बसेर उहाँदेखि फेरि 1839को करिब करिब हामीहरू तान्चुकमा झऱ्यो। तान्चुकमा झरेको बादमा पैदोकोमा पहिरो गयो। पैदोकोमा पहिरो गएपछि तान्चुक र टिलाता भन्ने चाहिँ बाबुबाजेको विचार आयो। त्यहाँबाट पोखरामा झऱ्यो। पोखरामा झर्दाखेरि मास्टर माइन्ड भएको बाबुहरूले बाजेहरूले भनेको थियो, नम मर्यासी ठ्याप्प टप्पर घ्रिप्रिन त्यो टप्पर घ्रिरी तोजो थेमै धी धानन चढतर्के भन्ने थियो। तर बुढाहरूको त्यो विचारसँग धेरै परिवार भएपछि विचार नमिल्दाखेरि अहिले कोही हामी उहाँ लेक साइडतिर छ, कोही सिम्पानीमा छ, कोही उहाँ झाङ्जातिर छ, यसरी नमिल्दो रहेछ। नमिलेर यो नमिल्नेलाई चाहिँ मिलाउनको लागि हाम्रो अग्रजहरूले, हाम्रो संरक्षण गर्ने बाबुबाजेहरूले, उहाँहरूले चाहिँ हामीलाई चाहिँ अहिले यस्तो खालको कुरा आज चाहिँ हामी यहाँ जो बसिरहेछ यो कुरामा ध्यान केन्द्रित गरेर उहाँहरूले यो कुरा गर्नुपर्छ भन्ने थियो। तर यसमा एउटा कुरा छ, थैलामा धी बाजे मनराजको घर, त्यो घरबाट कुनै किसिमको दुर्घटना केही भयो भने एउटा कुरा आउँछ। अहिले हाम्रो समाज कसरी जमाउने के भन्ने कुरा बाजे मनराज बित्दाखेरि त्यहाँ बस्ने बुढाहरूले बल्ल त्यहाँ चाहिँ कुरा गरेर आज हामी चाहिँ यहाँ समाज घर बनाएर यहाँ बसेको छ। यो अब सबैले भन्नुभयो अब हामीहरूको कर्मकाण्ड जो पनि गर्छ त्यो कुरा चाहिँ यही घरमा गर्नुपर्छ भन्ने छ। तर त्यसमा पनि केही अप्ठ्यारोहरू छ। अब उहाँको समाजले भन्छ होइन म मेरो समाजमै गर्छु, तपाईँहरूले मेरो समाज छोडेर नजानुहोस्। अब केही न केहीको लद्दुराम छ भने त तँ जा भनिहाल्छ। अब त्यो समाजलाई केही मद्दत गर्नेवाला छ भने त छोड्दै छोड्दैन होइन। त्यसकारण चाहिँ त्यो समाजलाई पनि नछोडिदिने, यो समाजलाई पनि हाम्रो कर्मकाण्ड जो पनि छ, पूजा आजा जो पनि छ त्यो यहाँ गयो। त्यो यहाँ गयो भने हाम्रो यो घरको जो संरक्षण छ त्यसलाई हामीले राम्रोसँग गर्नु सक्छ र सबैले यहीँ गर्ने कोसिस गर्ने। यो कुरा सबैले बुझेको छ, सबैले बुझ्नु पर्यो, बुझिदिनु पर्यो। करलाई तपाईँहरूलाई छैन, मैले कर तपाईँहरूलाई कसैलाई लगाउँदैन, तपाईँको दिमागले तपाईँलाई कर लगाउँछ, म किन जाने त्यहाँ, त्यहाँ जानुपर्छ भनेर है। यसको लागि के भने हामी चाहिँ 1839 भनेपछि त अहिले सयौँ वर्ष भइसक्यो। त्यतिखेरसम्म हामी चाहिँ गर्दा गर्दा हिजो अस्तिको दिनसम्म, पोहोरको सालसम्म, 25औँ वार्षिक उत्सवसम्म चाहिँ हामी के थियो, कहाँ गरौँ, कसको घरमा जाऊँ, याम्दीमा जाऊँ, कसको क्लब तमधी भन्ने थियो। अब चुपचाप लगाएर आँखा बन्द गरेर हामी यहाँ आउन सक्छौँ। यहाँ हाम्रो कार्यक्रम सबै बडा बखुबी साथ चलाउन सक्छ, यहीँ चलाउने कोसिस गर्ने। अब हामीलाई कुनै किसिमको दुःख छैन। यो तपाईँहरूले भन्नुहोला रामध्वजले गर्यो, तपाईँहरूले भन्नुहोला पृथ्वीलालले गर्यो, तपाईँहरूले भन्नुहोला जयबहादुरले गर्यो, तपाईँहरूले भन्नुहोला दमबहादुरले गर्यो, यो कसैले गरेको छैन, कसैले गरेको छैन। हरेक मान्छेले आफ्नो आफ्नो जिम्मेवारी निभाएको छ। यत्रो हाम्रो परिवार युके मतलब देश विदेश जहाँ पनि नेपालभित्र सबै बसेको मान्छेले अर्थ सङ्कलन गर्यो, पैसा पठायो। पैसा पठाएर घर त बन्दैन। अब त्यो पैसालाई कसरी घर बनाउनु त भन्दाखेरि कान्छा बाबु पृथ्वीलाललाई समाजले नियुक्त गर्यो। नियुक्त गरेको बाद कान्छा बाबु पृथ्वीलालले यो घरलाई चाहिँ यसरी सम्पन्न गरिदियो। घर सम्पन्न गर्नेमा तपाईँ हामी सबै छौँ, तर खटेर काम गर्नेमा कान्छा बाबु पृथ्वीलाल र त्यसकारण चाहिँ उहाँ चाहिँ हाम्रो परिवारमा सबभन्दा धेरै धन्यवादको पात्र है। कान्छा बाबु पृथ्वीलाललाई धन्यवादको पात्र छ। अघि नै राजबहादुरले भन्यो कसैको नाम नल्याउँ के भन्थ्यो, नाम लिएर कोही पाप छैन, जसले गर्यो त्यसले गर्यो भन्नुहोस्। जो पृथ्वीलालले गर्यो, पृथ्वीलालले गरे जस्तो अरू मान्छेले गर्नुहोस्, हामीले गरौँ, मैले गर्छु, तपाईँहरूले गरौँ, सबै मिलेर गऱ्यो भने अझै पनि हाम्रो चाहिँ सबै चिज हुन्छ। त म के भन्न चाहन्छु भने हामी बल्ल अहिले चाहिँ धिमे त हाँस्या मिक्लो थोड्छु म, एउटा घर बनायो भने अहिले भुर्ती लाउनु पर्दैन, हाम्रो अगाडि थुप्रो काम छ। त मेरो एउटै आग्रह छ, घर बन्यो भोलि के पनि हुनसक्छ, यो घर हरेक 2-3 सालमा रङ रोगन गर्नुपर्ने, पैसा चाहियो, त्यसको लागि चाहिँ पैसा सबैलाई उठाएर कति गर्ने त्यो नगरेर अहिले चाहिँ 2-4 करोड, 1-2 करोड, 2.5 करोडको एउटा बजेट यो घरको नाममा बनाइराख्नु पायो भने त्यो बजेटले हाम्रो आउने सन्ततिलाई सजिलोसँग चल्न सक्ने थियो हेर्नुहोस् है। तर यतातिर ध्यान चाहिँ अहिलेसम्म गएको छैन, अझ चाहिँ सबै जम्मा भएको छ। हजुरहरू सबैले विचार गर्नुहोस्। मेरो चेलीबेटी पनि यसमा सामेल छ, मेरो बाबुबाजे त हामी परिवार त यसमा सामेल हुने भयो, यसको अलावा हाम्रो कुल कुटुम्ब, यसको अलावा बाहिरको मान्छे तान्चोककोट नौजे पैँगिलामा गुरुङ परिवारले बनाएको घरभित्र हर किसिम, हर हाम्रो परिवार, हर पैँगिलामा, हर कुल कुटुम्ब, हरेक जात यसको भित्र आकाश है, चुरी तानन तेर्गे, यस्तो खालको आशीर्वाद हाम्रो पितृले दिएको छ। त्यो पितृको आशीर्वादलाई चाहिँ हामीले ग्रहण गर्नु पर्यो। अब आर्थिक सङ्कलनमा सबैले अब जहाँ हाम्रो एउटा पोइन्ट बनाएको छ त्यहाँ आउने भन्ने चाहिँ कुरो थियो। समयको अनुकूल होला, केही होला कारणवश यो हुन सकेन। त्यो जसरी पनि कोही आयो कोही आएन त्यो ठिकै छ। त्यसमा चाहिँ विदेशमा बसेको दाजुभाइहरूलाई के भन्छ प्रचार प्रसारण गरेर कुन तरिकाले उहाँहरूले यहाँ सहयोग गर्न सक्छ र कसरी आर्थिक पठाउन सक्छ भनेर कोअर्डिनेट गर्नेमा मनोज कागालाई मैले भनेको थियो। कागाले बखुबी साथ त्यो काम गर्नुभयो र बाहिरबाट अर्थ सङ्कलन गर्नेमा ऊ चाहिँ हाम्रो चाहिँ मनोज तामाङ जानुभयो है। त्यो मनोज तामाङले चाहिँ यो काम गर्नुभएको छ। अरू हामी सबैले मिलेर ढुङ्गा मुढा माटो पानी जो पनि छ कट्ठा गरेर हामीले यो भवनलाई बनाइदियो। अब यो भवनलाई कसरी संरक्षण गर्ने हो, के गर्ने हो, तपाईँ हामी सबैले सोच्नु पर्यो। अर्थ सङ्कलन चारैतिर भएर, अर्थ सङ्कलन मात्रै भएर काम भएन। आखिर कान्छाबाबु पृथ्वीलालले त्यो आर्थिक सङ्कलन गरेको पैसाले, आर्थिकले यो घरलाई यस्तो स्वरूप दियो।
यो स्वरूपमा हामी रोकेर बस्नु भएन, अल्झेर बस्नु भएन। यो बिचमा ढलान छ, पछाडि किचनको इलाका छ, त्यहाँ ढलान भएको छैन। यो अगाडि अहिले हजुरहरू बसिराख्नु भएको छ, यसमा पनि ढलान छैन। अब हामीले आस्ते आस्ते यसलाई पनि बढाउनु पर्यो। हामीलाई 1 रोपनी 2 रोपनी जग्गा चाहियो, यो चाहियो, ऊ चाहियो भन्छ। यो हामीले 1 रोपनी यो पाइरहेको छ, ढलान गरिदिएपछि 2 रोपनी हुन्छ हाम्रो, अझै ढलान गरिदियो भने 3 रोपनी हुन्छ। यसरी चाहिँ दिमागमा राखेर हामीहरूले यो चिजलाई बढाउनु पर्यो। यो मेरो हजुरहरूलाई सल्लाह। यसको लागि म यो निर्माण समितिको टोलीलाई धन्यवाद दिन चाहन्छु। अर्को चेलीबेटीलाई धन्यवाद। हाम्रो चेलीबेटीले जसलाई मार पर्छ उसलाई थाहा छ, देशीले जानेको के जाति काटेको अचानकलाई मारे थाहा हुन्छ अरे मासु काटेको चोट भने चाहिँ त्यस्तै हो। जस बेला हामीले चाहिँ यो घर बनाउने बेलामा एक तला ढलान गऱ्यो, मलाई 10 लाख चाहियो, कान्छाबाबु पृथ्वीलालको कुरा। उसले भनेपछि भन्यो भने म जान्दैन, मलाई कहीँबाट पनि ल्याऊ। अब त्यो 10 लाख उठाउनको लागि कति पाप भयो थियो, के भयो थियो भन्ने कुरा त्यो म बतान्न, किनभने त्यो हजुरहरू सबैलाई थाहा छ। किन तपाईँहरू दिनेवाला हो, दिनेवालाले लेनेवालालाई चाहिँ अब के गरेर दिन्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यो हिसाबले चाहिँ गर्दाखेरि चेलीबेटीले थाहै नपाउँदै हाम्रो परिवारको कुरा थियो। योभन्दा पहिला चेलीबेटीसँग हामीले चाहिँ चेलीबेटीको पैसा नलिने है, चेलीबेटीलाई हामीले दिनुपर्छ भन्ने यो हाम्रो पुरानो दस्तुर थियो। अब पुरानो दस्तुरमा संसार विकास हुँदै गएपछि कसले दिने, कसले नदिने, कसले जम्मा गर्ने, कसले जम्मा नगर्ने। अब उहाँ के भन्छ काठमाडौँमा गुम्बा बनिरहेछ, पैसा दिन्छ हामी, चन्दा दिन्छ हामी। हाम्रो घर बनिरहेछ, हाम्रो चेलीबेटीले नदिने कुरा भएन र नलिने कुरा भएन। त्यसकारण चाहिँ यो घरलाई माथि उठाउनेमा हाम्रो चेलीबेटीको ठुलो योगदान छ। हाम्रो चेलीबेटीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र चेलीबेटीको मागको अनुसार एउटा कोठा छ, मेरो बहिनी देवी चेलीबेटीको अध्यक्ष, गएर हेर्नुहोस्, जरुरी परे इस्तेमाल गर्नुहोस्, जरुरी नपरे इस्तेमाल नगर्नुहोस्, त्यो त्यहीँ बसिरहन्छ, कसैले उठाएर लान्छ है बहिनी। धन्यवाद। अब म यसमा एउटा छोटकरीमा एउटा कुरा बताउँछु। हाम्रो तिथि बनेको बाद चाहिँ देश विदेशमा बस्ने दाजुभाइले हामी हराउला, सबै चिज हराउला, त्यतिखेर हराउँछ जब तान्चोक भन्ने नाम हराउँछ। त्यो तान्चोक भन्ने नामलाई चाहिँ हराउन दिनु होइन। हाम्रो इलाकामा यस्तो देवी देवताहरू छ, मूलकोटको भूमि छ, कान्छीबरा छ, मुल्टाबरा छ, तमल्ग्युबरा छ, सिल्दो भूमि छ। त्यस्तै तरिकाले हामीले मान्ने हो भने गैरीहालमा छ, चिजेरामा छ, यस्तो किसिमको भगवान्हरू हाम्रो छ। ती भगवान्हरूको पूजा हाम्रो अग्रजहरूले हामीलाई राम्रो गरोस् भनेर पो तिनले पनि त्यहाँ त्यत्रो पूजा थमनी गरेर भगवान्लाई त्यसरी गर्नुभयो। त्यही हिसाबले आज हामीले यो हाम्रो मूल घर बनाएको बाद तान्चोक नौजे पंगिलामा परिवारले जुन हिसाबले हाम्रो तान्चोकमा भूमिबराहरूको स्थापना गरेर पूजा गरेको थियो, समयको परिवर्तनको साथमा अहिले बुद्ध धर्मको धेरै चाप बढेको छ। त्यसको हिसाबले हामीले फेरि एउटा गोम्पा पनि स्थापना गरिदियो साथसाथमा। यो सायद साह्रै ठुलो कुरा र साह्रै राम्रो कुरा हो। समाजघर करिब करिब सबैले बनाउँछ। गुम्बा र समाजघर भएको पोखरा भेलीमा एउटा फुलबारी समाज छ। अहिले यो हाम्रो तान्चोककोट पंगिलामा परिवारको भवनमा छ हाम्रो। अब यसको बारेमा जानकारीको लागि आस्ते आस्ते गरौँला। समाजघर यो भइगयो, गुम्बा छ हामीसँग। कुनै किसिमको पाठ पूजा जे गरे पनि, बिहा व्रतन जो गरे पनि हाम्रो चाहिँ यहाँ खुल्ला छ, यहाँ गर्नु सक्छ, यहाँ गर्ने हो र गराउने हो। त्यो बाटो त्यही हिसाबले विदेशमा बसेको दाजुभाइहरूले कान्छीभरासम्म जानुको लागि बाटो मरामत निर्माणको लागि संरक्षणको लागि पैसा उठाएर अहिले काम हुँदैछ। तर धरतीको पल्लो छेउमा बस्ने दाजुभाइले हाम्रो तान्चोकको नाम हराउनु हुँदैन है, तान्चोकको नाम त्यतिखेर हराउँछ जब तान्चोक हरायो भनेर त्यो नामलाई बचाउनको लागि, बाटोको लागि उहाँहरूले सहयोग गरेर अहिले काम मनोज काकाको अध्यक्षतामा काम सुरु हुँदैछ। तर यहाँ काकाको भनाइ थियो 2 वर्ष पहिल्यैदेखि, 1.5 वर्ष पहिल्यैदेखि उहाँले चाहिँ खै उहाँबाट पैसा भनेर बोल्छ, यहाँको दाजुभाइ चुप्पै छ भन्नु। त्यो अहिले उहाँलाई मैले भनेको थियो तपाईँलाई 500देखि कतिसम्म दिनु सक्छ आफ्नो खुबी, त्यसको हिसाबले पैसा दिन्छ, तपाईँ नआत्तिनुहोस् बा, पाइन्छ पैसा, धेरै र थोरै सबैले दिन्छ भनेर मैले उहाँलाई चाहिँ भनेको थियो। यो अलिक पहिला गर्नुपर्ने, तर म चाहिँ विदेश गएर 1-2 महिना हराइजाँदाखेरि यो अलिकति पछि रहिगयो। हजुरहरू सबैले ध्यान दिनुहोला। त्यो अहिले चाहिँ हाम्रो छोरा राजभक्त साहबले आफ्नो तर्फबाट दिएछ, नातिनीको तर्फबाट नै दिएछ। मैले पनि अब 25,000 रुपियाँ दियो। अहिले पनि कसैले दिनु माग्छ भने बाटोको लागि है दिनु माग्छ भने दिनुहोस्, दिनु माग्दैन भने फेरि पछि चाहिँ हजुरहरूले जे जति दिनु सक्नुहुन्छ त्यो चाहिँ दिने काम गर्नुहोस्। अर्को कुरा थियो भेटघाट। हाम्रो 2 सालदेखि भेटघाट भएको छैन। मैले सोचेको थिएँ वैशाखको महिनामा भेटघाट गरौँ कि भन्ने विचार थियो। त्यो यसको लागि अब हाम्रो भवन निर्माण संयोजक कान्छा बाबुले सल्लाह एउटा दिनुभएको छ र हजुरहरूको के सल्लाह आउँछ त्यो सल्लाहमा चाहिँ भेटघाटमा के भने यही वैशाखमा म भेटघाट गर्न मागेको थिएँ। उहाँले भन्नुभयो हामी चाहिँ 2079 सालमा भेटघाट गऱ्यो भने दुईवटा भेटघाट हुने भयो, एउटा वैशाखमा एउटा फागुनमा त हामीले गर्नु पर्यो, समयले इजाजत दियो भने त्यो भन्ने कुरा छ। यो 78 सालमै दुईपटक गरौँ र वैशाखमा पनि हामीले भेटघाट गरौँ भन्ने चाहिँ हाम्रो अग्रजहरूको सरसल्लाह छ भने वैशाखमा गर्नु पर्यो, फेरि फागुनमा गर्नु पर्यो, दुई टाइम हुने भयो। होइन अहिले नगरौँ फागुनमा मात्रै गरौँ, होइन गर्दै नगरौँ त्यो पनि ठिकै छ। त्यो गर्नुको लागि अलिकति 15-20 दिनको समय त चाहियो। त्यसको लागि चाहिँ अहिले बाबाहरूले अलिकति सोचेर राखिदिनुहोस्, सोचेर भनिदिनुहोस्। ल वैशाखमा नै गर्ने फागुनमा नै गर्ने त्यो पनि ठिक छ, होइन वैशाखमा नगरौँ एकैचोटि फागुनमा गरौँ त्यो पनि ठिक छ, होइन गर्दै नगरौँ त्यो पनि ठिक छ है। गर्दै नगर्दाखेरि के भयो भने हाम्रो चाहिँ जो जो मान्छेले चाहिँ परिवारले बनाएको नीति नियम अनुसार जो सल्लाह ओर्नु पर्ने थियो त्यो चाहिँ नओरेरै जानुभयो, कोही कोही नओरेरै जानुभयो, भोलि मै जानु सक्छ, भोलि अरू कोही जानु सक्छ। बुद्धको भनाइ छ, जो पनि काम भन्छ त्यो गरिहाल, भोलि त मर्छ कि बाँच्छ थाहा छैन, त्यो भन्ने छ। त्यो हिसाबले जानु है।
ओ बजै सबन्मो। ओ बजै नमस्ते।
नमस्ते।
सन्चो हजुर।
ए बोली सुन्न आतुर छ कान्त, तिमीलाई खुसी बनाउने सिद्धान्त।
अमर सर। हेलो बजै। ए कहिले आएको त? हो हजुर। ए हो ए ठिक छ। कति समय लाग्यो? ए ओ जीव।
पकाउँदैछ, पाक्दैछ। ल ल ल,